नेपालका लिजेन्ड कलाकार हरिवंश आचार्यको अभिनय र लोकप्रिय कवि नवराज पराजुलीको शब्दको पावर नै काफी छ भुटान हेर्न हलसम्म दर्शकलाई तान्नका लागि। नवराज पराजुलीको गीतले भन्छ, एकपल्ट म घर नपुगी मर्न मिल्दैन। एउटा शरणार्थी जो आफ्नै देशबाट खेदिएको छ, खेदिँदा खेदिँदा समुद्र पारी पुगेको छ अनि जीवनको अन्तिम दिनहरू गन्दै गर्दा एकचोटि भुटान चाहिँ फर्किन पाए हुन्थ्यो भन्ने अभिलाषा बोकेर ऊ बाँचिरहेको छ। पटक पटक भिजा एप्लाई गर्छ, तर उसको भिजा रिजेक्ट भइरहन्छ। कथा एकदमै मन छुने छ र इन्ट्रेस्टिङ पनि छ। तर के यो फिल्म आम दर्शकले सोचे जस्तै छ त? आजको यो भिडियोमा म तपाईँहरूसँग यही कुरा सेयर गर्नेछु। भिडियो मन परे लाइक अनि मन नपरे कमेन्टमा लेख्नुहोला। सुरु गरौँ आजको यो भिडियो। भुटान विष्णुबहादुर केसीको कथा हो, जो सन् 1990मा भुटानबाट खेदिएको हुन्छ। त्यसबेला नेपाली भाषा, संस्कार र वेशभूषालाई भुटानमा रोक लगाउँदै भुटानी राष्ट्रिय पोसाक र भाषा मात्र प्रयोग गर्न मिल्ने भनेर जोड दिइएको थियो। त्यसको विरोधमा उत्रने नेपाली भाषीहरूलाई देशद्रोहीको आरोप लगाइयो र नागरिकता समेत खोसेर उनीहरूलाई त्यहाँबाट लखेटियो। त्यसपछि उनीहरू नेपालमा आएर शरण लिएर बसे। स्वदेश फिर्तीका लागि कैयौँ प्रयासहरू पनि भए, तर भुटानले त्यो स्वीकार गरेन। अहिले अधिकांश भुटानी शरणार्थीहरू अमेरिका, युरोप लगायतका देशहरूमा पुनर्वास जीवन बिताइरहेका छन्। तिनै भुटानी शरणार्थीहरूको प्रतिनिधि पात्रको रूपमा यो चलचित्रमा विष्णुबहादुर पात्रलाई उभ्याइएको छ, जो नेसनल फुटबल टिमको एकदमै होनहार गोलकिपर पनि हुन्छन्। विष्णुबहादुरकै पारिवारिक जीवन, मनोदशा र भुटान फर्कनका लागि उसले गरेका अनेक प्रयासहरूलाई यो फिल्ममा देखाइएको छ। देश खोसिएको मान्छेका लागि देश के हो भन्ने कुरालाई हरिवंश आचार्यको अभिनयले एकदमै छर्लङ्ग बनाएर देखाएको छ। हँसाइरहने क्यारेक्टरमा देखिने उनले यो फिल्ममा भने एकदमै गम्भीर बनाइरहन्छन्। यो फिल्ममा हामीले अदिति प्याकुरेललाई एज अ गुनगुनको रूपमा देख्न पाउँछौँ, जसले विष्णुबहादुरको नातिनीको भूमिका निभाएकी छन्। उनको अभिनय पनि एकदमै बलियो लाग्छ। फिल्ममा पूजा चन्द, अनुराधा मजुमदार, दयाहाङ राई, जोयस पाण्डे, रिचा घिमिरे, विमल सुवेदी, हलिउड कलाकार ब्रुस डेन लगायतलाई देख्न सकिन्छ। यो फिल्मको निर्देशन गरेका हुन् विनोद पौडेलले। प्रोड्युसरको लिस्ट भने निकै नै लामो छ। धेरैको सहकार्यमा बनेको यो फिल्म म्याड मङ्की फिल्म्सको ब्यानरमा बनेको फिल्म हो। 105 मिनटको यो चलचित्र निकै नै स्लो पेसमा रहेको छ। विष्णुबहादुरको क्यारेक्टर, उसले फिल गर्ने कुराहरूलाई बुझाउनका लागि निर्देशकले एकदमै धेरै स्क्रिन टाइम दिएका छन्। त्यसैले यो फिल्म हेर्न धेरै नै प्यासन चाहिन्छ, किनकि कथा एउटा पात्रको वरिपरि मात्रै घुम्छ। टिकटक, सर्ट र रिलको जमानामा यो धैर्यता जो कोहीमा भेटिँदैन। जोसँग धैर्यता र पात्रलाई फिल गर्ने क्षमता छैन, उसलाई भने यो फिल्मले एकदमै बोर पनि गराउन सक्छ। यो फिल्ममा कमेडी, गीत, एक्सन, लभ स्टोरी जस्ता मसला भेटिँदैन। भेटिन्छ त एउटा पात्र विष्णुबहादुर, ह्याप्पिएस्ट कन्ट्रीको एउटा दुखी मान्छे। अभिनयको गहिराई र दृश्य भाषा मजाले बुझ्ने र बुझ्न चाहनेहरूका लागि भने यो चलचित्र एकदमै बेस्ट चोइस बन्न सक्छ। चलचित्र भुटानमा हामीले तीन पुस्ताको कथा भेट्छौँ, हजुरबा पुस्ता, बुबा पुस्ता र नाति पुस्ता। हजुरबा पुस्ता जसको मनमा अझै पनि देश फर्किने इच्छा छ, सपनामा पनि ऊ आफ्नै देशमा पुग्छ। भुटान फर्कनलाई उसले धर्म समेत फेरेको छ। हिन्दूबाट ऊ क्रिस्चियन बनेको छ। आफ्नो देशमा परिचय बनाएको मान्छे त्यो विरासत, त्यो अस्तित्व गुमाएपछि कसरी एउटा जिउँदो लास जस्तै भएर बाँच्छ भन्ने कुरालाई एकदमै गम्भीर तरिकाले यो चलचित्रमा देखाइएको छ। फिल्ममा अर्को छ बुबा पुस्ता। देशप्रति थोरै जानकार छ ऊ, तर समय र परिस्थिति अनुसार चल्नुपर्छ भनेर उनीहरूले मन बुझाइसकेका छन् अनि आफ्नै काममा व्यस्त रहेको देखिन्छ। अर्को छ नाति पुस्ता। नाति पुस्ता भने भुटानको बारेमा खासै जानकार छैन। पश्चिमा संस्कृतिले उनीहरूलाई गाँच्दै लगिरहेको छ। स्वतन्त्रताको नाममा संस्कार र भाषा पनि बिर्सिँदै गएको देखिन्छ। लेस्बियन, अबोर्सन जस्ता केही झलकहरूबाट यसलाई देखाउन खोजिएको छ। परिवारप्रति उनीहरूमा त्यस्तो खासै अट्याचमेन्ट देखिँदैन। हलिउड कलाकार ब्रुस डर्नले बोलेको एउटा डायलग निकै नै गतलाग्दो सुनिएको छ। उनी भन्छन्, अमेरिकामा 18 वर्ष पुग्ने बित्तिकै केटाकेटीहरू आमा बुवा छाड्छन्। त्यसैले स्वतन्त्रताको नाममा धेरैजना अहिले एक्लिँदै गइरहेका छन्। यसबाट पश्चिमाहरूमा संयुक्त परिवारको महत्त्व बढेर गएको देखिन्छ। फिल्ममा हरिवंश आचार्यको अर्को डायलग छ, एक ठाउँमा जरा गाडिसकेको हुर्किएको रुखलाई अर्को ठाउँमा सार्नु हुँदैन, पाप लाग्छ।
यो एउटै लाइनले देशबाट जबरजस्ती उखेलिएका शरणार्थीहरूको भावनालाई बोलेको छ। फिल्ममा धेरै संवादहरू छन् जसमा जीवन दर्शनका कुराहरू भेटिन्छ। फिल्मको परिवेशको कुरा गर्नुपर्दा अमेरिकाको एक्रन सहरलाई यो चलचित्रमा देखाइएको छ, जहाँ कहिले पास्टरसँग कहिले नातिनीसँग गफिँदै गरेको विष्णुबहादुरलाई देख्न सकिन्छ। ऊ यसै गरी जीवन बिताइरहेको छ। फुटबलको लगाव उसमा अझै पनि घटेको छैन। फिल्मका धेरैजसो दृश्यहरूमा चर्चलाई एकदमै धेरै फोकस गरिएको छ। यसको एउटै लजिक हो, विष्णुबहादुरले धर्म फेरेको छ अनि ऊ विश्वासी बनेको छ। फिल्ममा मृत्युपछिको धार्मिक द्वन्द्वलाई पनि देखाइएको छ, जुन एकदमै झगडाको रूपमा देखिन्छ। दृश्यमा सुकेर उराटलाग्दो भएको सिमलको रुख पनि देखिन्छ। पछि रुखमा र चर्चमा आगो लागेको देखिन्छ। रेलको पछि लागेर हरिवंश दौडिरहेको अनि रोइरहेको दृश्य पनि देखिन्छ। यस्ता केही सिनहरू छन् जसलाई हामीले बुझ्न निकै नै गाह्रो पर्छ। एउटा प्लट चाहिँ मजाले बुझिन्छ, त्यो हो मान्छेको मृत्युमा धर्म प्रचार कसरी गरिन्छ भनेर पनि देखाइएको छ। धर्म प्रचारको सिनलाई धेरै नै देखाइएको छ, मतलब चाहिने भन्दा धेरै नै। फिल्मको नेगेटिभको कुरा गर्नुपर्दा फिल्म धेरै नै स्लो छ। फिल्मको नामै भुटान भएपछि दृश्यमा भुटानका केही सिनहरू पनि आशा गर्नु स्वाभाविक हुन्छ, त्यो देखिनु पर्थ्यो भन्ने लाग्छ, तर त्यो देखिँदैन। भुटानमा सुट गर्नलाई नमिले पनि अथवा गाह्रो भए पनि नेपालमा पुनर्वास जीवन अथवा शरणार्थी जीवन बिताइरहेको कुरालाई फ्ल्यासब्याकमा मात्रै देखाउन सकेको भए पनि अझै बढी दर्शकहरूसँग त्यो कनेक्टेड हुन्थ्यो भन्ने लाग्छ। तर रेडियोमा सुनाए जस्तै विष्णुबहादुरले सुनाइरहन्छ, कहिले नातिनीलाई सुनाउँछन्, कहिले पास्टरलाई। एक ठाउँमा अर्को पात्रले अचानक सुनाउँछ गाईसँगै बाउ मारेको घटना। यसले भुटानी शासकहरूको त्यो क्रूरतालाई त बुझिन्छ, तर त्यो दृश्यको प्लेसमेन्ट चाहिँ कहाँबाट कसरी जोडियो भन्ने बुझिँदैन। एडिटिङ पनि निकै नै कमजोर लाग्छ। एउटा सिनबाट कट भएर अर्को सिनमा जाँदा फ्लो मिस भयो कि जस्तो लाग्छ। कता कता जर्क आएको पनि भेटिन्छ। फिल्मको कथा वाचन बुझ्न निकै नै गाह्रो पर्छ। कथा कसले भनिरहेको छ त? हजुरबुवाले भनेको छ कि नातिनीले भनेको छ हो कि अरू कसैले भनिरहेको छ भन्ने कुरामै कन्फ्युजन छ। कता कता नमिले जस्तो फिल भइरहन्छ। विष्णुबहादुर पात्रमा फोकस हुँदा अन्य पात्रले भुटान बारेमा के सोच्छन् भन्ने कुरालाई पनि फिल्ममा देखाइएको छैन। शरणार्थी बनेर नेपालमा बसेको ठाउँलाई विष्णुबहादुरले सम्झिँदैन। यो पाटोलाई देखाउन निर्देशक विनोद पौडेलले जरुरी नै ठानेका छैनन् कि जस्तो लाग्छ। बरु न्युड सिन, बुढ्यौलीमा पनि lip to lip kiss scene अनि बेड सिन देखाउन चाहिँ खुब मेहनत गरेको देखिन्छ, त्यो पनि निकै बेर होल्ड गरेर। के यो सिन त्यति महत्त्वपूर्ण थियो त जसरी यसलाई देखाइएको छ भन्ने प्रश्न मनमा आउँछ। अन्तिममा हलबाट निस्किँदै गर्दा यो फिल्म नै यस्तै हो, फरक जनराको फिल्म हो, क्रिएटिभ फिल्म हो, सोचमा डुबाउने फिल्म हो भन्नु बाहेक दर्शकसँग विकल्प छैन। देशप्रेम बेच्न खोजिएको फिल्ममा देश चाहिँ भेटिँदैन, आफै महसुस गर्नुपर्ने हुन्छ। यो फिल्मलाई रेटिङ गर्नुपर्दा म दिन चाहन्छु 5मा 2 स्टार। एउटा स्टार हरिवंश आचार्यको एकदमै हम्बल अभिनयका लागि, दोस्रो स्टार विषयवस्तुको छनौट निकै नै राम्रो छ। नेगेटिभ स्टारमा बलियो कन्टेन्टमा कमजोर कथावाचन, कमजोर सम्पादन र संवादको बलमा फिल्म देखाउन खोज्नु। दुःख लागेको कुरा, जुन गीतबाट म आकर्षित भएर हलसम्म पुगेको थिएँ त्यो गीतलाई लास्टको क्रेडिटमा मात्रै स्थान दिइएको छ। बिचतिर राखिएको भए सायद यो गीतले अर्कै माहौल बनाउन सक्थ्यो। भुटानको बारेमा आजलाई यति नै। नयाँ भिडियोमा फेरि भेट्ने बाचा गर्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।